दर्शक नमस्ते। रचनाका मुनाहरूबाट म प्रस्तुता दङ्गाले तारा समर्पणको साहित्यिक नमन हार्दिक स्वागतम स्वीकार्नुहोला। आजको बसाइमा पनि म फेरि रचनाहरू लिएर उपस्थित भइसकेको छु हजुरहरूमाझ। साहित्यिक च्यानल रचनाका युट्युब साहित्यिक च्यानल रचनाका मुनाहरूबाट म आजको बसाइमा कल्पना सिंहका मिसका मुक्तकहरू लिएर आएको छु। जाजरकोट देखि हुनुहुन्छ र हाल बसाइ दाङ छ। उहाँका केही मुक्तकहरू साह्रै मिठा मुक्तक छन्, सुनेर प्रतिक्रिया दिन नबिर्सनुहोला। भिडियो अन्तसम्म हेरिदिनु होला। मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि गर्न नबिर्सनुहोला। यही भन्दै म कल्पना सिंह मिसका मुक्तकहरूतिर लाग्छु। अगाडिका भिडियोहरू चाहिँ उहाँका गजलहरू उठाउनेछु। अहिलेलाई मुक्तक। दिन बित्छ महिना आउँछ भन्नु पर्दैन, दिन बित्छ महिना आउँछ भन्नु पर्दैन, भोलि आफै थाहा पाउँछ भन्नु पर्दैन। नबुझेरै स्वार्थी भन्छ के के भन्छ मान्छे, नबुझेरै स्वार्थी भन्छ के के भन्छ मान्छे, दुःख बुझ्छ अनि पछुताउँछ भन्नु पर्दैन, दुःख बुझ्छ अनि पछुताउँछ भन्नु पर्दैन। धन्यवाद सुन्दर मुक्तका लागि। उहाँको अर्को मुक्तक। जब मनमा लाग्यो चोट घाउ कम भएन, जब मनमा लाग्यो चोट घाउ कम भएन, दुखी रह्यो ज्यानलाई कहिल्यै आराम भएन। जति आए जिन्दगीमा पीडै मात्र दिन आए, जति आए जिन्दगीमा पीडै मात्र दिन आए, मेरो लागि एउटा कोही यस्तो मलम भएन, मेरो लागि एउटा कोही यस्तो मलम भएन। धन्यवाद सुन्दर मुक्तका लागि कल्पना सिंह मिसलाई। उहाँको अर्को मुक्तक। मनमा चल्यो आँधी हुरी टाढा भएपछि, मनमा चल्यो आँधी हुरी टाढा भएपछि, बढ्दै गयो लामो दूरी टाढा भएपछि। मनमा चल्यो आँधी हुरी टाढा भएपछि, बढ्दै गयो लामो दूरी टाढा भएपछि। नजिक हुँदा सँगै जिउँछु सँगै मर्छु भन्थ्यौ, नजिक हुँदा सँगै जिउँछु सँगै मर्छु भन्थ्यौ, भुल्दै गयौ तिमी निष्ठुरी टाढा भएपछि, भुल्दै गयौ तिमी निष्ठुरी टाढा भएपछि। धन्यवाद सुन्दर मुक्तका लागि। उहाँको अर्को मुक्तक। माया गर्छु म तिमी यता आऊ भन्न अप्ठ्यारो, माया गर्छु तिमी यता आऊ भन्न अप्ठ्यारो, पराईको हौ फेरि उता नजाऊ भन्न अप्ठ्यारो। आफ्नै हुन्थ्यो मनका कुरा खोलिदिन्थे कान्छु, आफ्नै हुन्थ्यौ मनका कुरा खोलिदिन्थे कान्छु, जानी जानी मेरो सिउँदो रङ्गाउ भन्न अप्ठ्यारो, जानी जानी मेरो सिउँदो रङ्गाउ भन्न अप्ठ्यारो। धन्यवाद सुन्दर मुक्तका लागि। उहाँको अर्को मुक्तक। सुख दुःख केही नभनी चल्यो जिन्दगी, सुख दुःख केही नभनी चल्यो जिन्दगी, बाध्यताले भए पनि चल्यो जिन्दगी, तिमी बिना बाँचौँला सोच्या थिइनँ मैले, तिमी बिना बाँचौँला सोच्या थिइनँ मैले, आखिर तिमी नभए नि चल्यो जिन्दगी, आखिर तिमी नभए नि चल्यो जिन्दगी। धन्यवाद सुन्दर मुक्तका लागि। उहाँको अर्को मुक्तक। सम्हालेर राख्नु त्यो मन चिन्ता नगर्नु, सम्हालेर राख्नु त्यो मन चिन्ता नगर्नु, इष्टमित्र आफन्त छन् चिन्ता नगर्नु। सम्हालेर राख्नु त्यो मन चिन्ता नगर्नु, इष्टमित्र आफन्त छन् चिन्ता नगर्नु। पराईकी भए आज बाध्यताले हेर सानो, पराईकी भए आज बाध्यताले हेर सानो, छुट्यो साथ टुट्यो बन्धन चिन्ता नगर्नु, छुट्यो साथ टुट्यो बन्धन चिन्ता नगर्नु। धन्यवाद। उहाँको अर्को मुक्तक छ। स्वार्थी बने लाखौं जना फरक परेन, स्वार्थी बने लाखौं जना फरक परेन, गरे धेरै आलोचना फरक परेन। स्वार्थी बने लाखौं जना फरक परेन, गरे धेरै आलोचना फरक परेन। खेदो गरे खाल्डो खने पुरिए बरु आफै, खेदो खने खेदो गरे खाल्टो खने पुरिए बरु आफै, डगमगाइन यो कल्पना फरक परेन, डगमगाइन यो कल्पना फरक परेन। धन्यवाद सुन्दर मुक्तका लागि कल्पना सिंह मिसलाई। र उहाँको अर्को मुक्तक, न प्रगति भएको छ न केही सार भएको छ, न प्रगति भएको छ न केही सार भएको छ, लाग्छ जिन्दगी पनि दिनहुँ बेकार भएको छ। न प्रगति भएको छ न केही सार भएको छ, लाग्छ जिन्दगी पनि दिनहुँ बेकार भएको छ। यात्राहरूमा सफल मलाई असफल बनाउने, यात्राहरूमा सफल मलाई असफल बनाउने, मान्छे होइन मेरो आफ्नै यो निधार भएको छ, मान्छे होइन मेरो आफ्नै यो निधार भएको छ। धन्यवाद सुन्दर मुक्तका लागि। अर्को मुक्तक उहाँको, नाना भाँती कुरा सुन्दा गल्ती आफ्नै हुन्छ, नाना भाँती कुरा सुन्दा गल्ती आफ्नै हुन्छ, अनगिन्ती सपना बुन्दा गल्ती आफ्नै हुन्छ। जानेहरू गइदिन्छन् डाँडै काटी पत्तै हुन्न, जानेहरू गइदिन्छन् डाँडै काटी पत्तै हुन्न, नजाऊ भन्दै बाटो थुन्दा गल्ती आफ्नै हुन्छ, नजाऊ भन्दै बाटो थुन्दा गल्ती आफ्नै हुन्छ। धन्यवाद सुन्दर मुक्तका लागि। र आजको बसाइमा कल्पना सिंह मिसको अन्तिम मुक्तक, दुई मुटुको एक धड्कन कहिले हुने हो, दुई मुटुको एक धड्कन कहिले हुने हो, भन प्यारा हाम्रो मिलन कहिले हुने हो। दुई मुटुको एक धड्कन कहिले हुने हो, भन प्यारा हाम्रो मिलन कहिले हुने हो। यता यता म छटपटीमा उता तिमी पागल प्रेमी, यता म छटपटीमा उता तिमी पागल प्रेमी। सोचे जस्तो सुन्दर जीवन कहिले हुने हो, सोचे जस्तो सुन्दर जीवन कहिले हुने हो। धन्यवाद सुन्दर सुन्दर मुक्तकहरूका लागि। कल्पना सिंह जाजरकोट हाल दाङबाट हुनुहुन्थ्यो। सुन्दर मुक्तकहरूका लागि धेरै धेरै धन्यवाद दिँदै र हजुरको साहित्यिक कलमले अझ सफलताको शिखर चुमोस् यही शुभकामना दिन चाहन्छु कल्पनाज्यूलाई। र यतिन्जेल हेरेर साथ दिनुहुने हजुरहरू सम्पूर्णमा सहृदय आभार कृतज्ञता अर्पण गर्दै म प्रस्तुता दङ्गाले तारा समर्पण रचनाका मुनाहरूबाट अर्को भिडियोसम्मलाई, अर्को बसाइसम्मलाई छुटिने अनुमति चाहन्छु। जदौ आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।